नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। नोटबन्दीको विरोधमा डाकिएको 12 घण्टे बन्दमा कालेबुङ खुल्लै। क्लुनी महिला महाविद्यालयमा आजबाट 2 दिवसीय क्लुनी कोलाइडस कप आरम्भ। अनि गोर्खाल्यान्ड विषय पहल गर्नुपर्ने मागमा गोरानिमोको पत्र प्रधानमन्त्री नरेन्द्र मोदीलाई। नोटबन्दीको विरोधमा वामपन्थी दलहरूले डाकेको देशव्यापी बन्दमा आज यता जीटीए क्षेत्र खुल्लै रहेको छ भने कालेबुङमा पनि जनजीवन सामान्य नै रहेको छ। प्रधानमन्त्रीको नोटबन्दी विषयको विरोधमा आज देशव्यापी रूपमा वामपन्थी दलहरूले डाकेको 12 घण्टे बन्दमा यता बंगाल सामान्य राखिदिने मन्त्री गौतम देवले आह्वान गरेका थिए। अर्कोतिर नोटबन्दलाई गोर्खा जनमुक्ति मोर्चाको पूर्ण समर्थन रहेको बताउँदै गत केही दिन अघि मात्र कालेबुङ शहरमा गोर्खा जनमुक्ति युवा मोर्चाले समर्थन र्याली नै निकालेको थियो। यसै क्रममा 28 नोभेम्बर अर्थात् आजको बन्द अवधि सम्पूर्ण जीटीए क्षेत्र खुल्लै रहने पनि घोषणा गरेका थिए। सो अनुरूप आज सम्पूर्ण जीटीए क्षेत्र खुल्लै रहेको छ भने यता कालेबुङ पनि बन्दको प्रभावबाट टाढा रहेको छ, अर्थात् यहाँको जनजीवन सामान्य रूपले यथावत नै रह्यो। क्लुनी महिला महाविद्यालयमा आजबाट 2 दिवसीय क्लुनी कोलाइडस कप कार्यक्रम सुरु भएको छ। क्लुनी महिला महाविद्यालयमा आजबाट 2 दिवसीय रूपमा क्लुनी कोलाइडस कप कार्यक्रम आरम्भ भएको छ। कार्यक्रममा मुख्य रूपले महाविद्यालयका म्यानेजिङ कमिटिका प्रेसिडेन्ट विजय सुन्दास उपस्थित रहेका थिए। उसरी नै कार्यक्रम अन्तर्गत महाविद्यालयका प्राचार्य डाक्टर आरबी भुजेलको पनि विशेष उपस्थिति रहेको थियो। सर्वप्रथम विशेष अतिथि सुन्दासको बाहुलीबाट रिबन काटी कार्यक्रमको थालनी गरिएको थियो। कार्यक्रम अन्तर्गत विद्यार्थीहरूमाझ hair style and facial makeup,
Thank you so much and have a great day.
poetry writing, mehndi rasam, collage making, floral art, nail art, rangoli आदि प्रतियोगिताहरू पनि सम्पन्न भएको थियो। यसका साथै sports and academy prize distribution, treasure hunt आदि पनि सम्पन्न भएको थियो भने कार्यक्रममा छात्राहरूद्वारा रंगारंगी प्रस्तुतिहरू पनि पेश गरिएको थियो। गोर्खाल्यान्डको निम्ति कृष्ण छेत्रीले गरिरहेको अनसनको राज्य सरकारले अनदेखा गरेपछि अब प्रधानमन्त्रीले यस विषय पहल गर्नुपर्ने विषयमा गोरानिमोले प्रधानमन्त्रीलाई पत्रचार गर्ने भएको गोरानिमो अध्यक्ष दावा पाखरिङले बताएका छन्।
गोर्खा के छ जन कल्याण मञ्चको तर्फबाट अनि उहाँ 15 तारिकदेखि बस्नु भएको अनि हामी पुगेर उहाँसँग भेटघाट गऱ्यौँ सौहार्दपूर्ण वातावरणमा। अनि हामीले सक्दो अब जे जस्तो कोसिस गऱ्यौँ हामीले। अनि आज हामीले प्राइम मिनिस्टरलाई चिठी पनि पठाउँदैछौँ। अनि प्रधानमन्त्रीले झट्टभन्दा झन्डै यो मान्छे एकदम सिरियस कन्डिसनमा पुगिसकेको छ, अवस्था जीर्ण अवस्थामा छ। अनि यस विषयमा राज्य सरकारले कुनै पनि रेस्पोन्स लिएन आजसम्म। अन्त रेस्पोन्स नदिएको कारणले गर्दाखेरि चाहिँ हाम्रो गोर्खा यसरी गोर्खाल्यान्डको निम्ति बसेको मान्छेको एउटा रेस्पोन्स नपाउनु पनि बडा दुर्भाग्यपूर्ण कुरा छ। यसले गर्दा भारतको प्रधानमन्त्रीलाई हामीले जनाउने चेष्टा गरेका छौँ। हामीले बार बार यस्तै खालको यातनाहरू चाहिँ राज्य सरकारबाट पाइरहेका छौँ। यसकारण हाम्रो चाहिँ जग्गा चाहिँ हामीलाई छोडिदिनु पर्यो। यो पार्सियली एक्सक्लुडेड एरिया हो। 1954 सालको 20 अप्रेलको दिन मात्रै बंगालमा हालेको। 20 अप्रेल 1954 सालमा मात्रै एब्जर्ब एक्ट अफ 1954 अनुसार चाहिँ बंगालमा गाँसिएको दार्जिलिङ भूभाग र केही वरिपरिका क्षेत्रहरू लिएर र यो भूभागलाई चाहिँ हामीलाई रिलिज गरिदिनु पर्यो भन्ने एउटा विषयवस्तु लिएर चाहिँ अनि यसलाई चाहिँ गोर्खाल्यान्ड डिक्लेयर गरिदिनु पर्यो भनेर हामीले चिठी लेखेका छौँ प्रधानमन्त्रीलाई सोझै। अनि डायलग ओपन गर्नुपर्छ अब दिल्लीले। अब दिल्लीले डायलग गर्दाखेरि एउटा पार्टीसँग डायलग गरेर हुँदैन। एउटा पार्टीले गएर एउटा त्यो सहुलियतको लागि एउटा केही थापिदिन्छ, त्यसको निम्ति चाहिँ अब हामी मान्य गर्दैनौँ। र अब एउटा पार्टीलाई चाहिँ डायलगमा बोलाएर चाहिँ त्यसको चाहिँ कुनै पनि यहाँनिर फल निस्किनेवाला छैन। त्यसै पनि पहाडमा अब अपोजिसनको संख्या पनि धेरै बढेर गएको छ। अनि अब दिल्लीमा जब पनि डायलग ओपन हुन्छ गोर्खाल्यान्डको निम्ति अल पार्टी बोलाउनु पर्छ भन्ने हाम्रो टेक छ।
जनआन्दोलन पार्टीले गरिरहेको वार्ड निरीक्षण अभियानले आज वार्ड नम्बर 9 को निरीक्षण गरेको छ।
जनआन्दोलन पार्टीले जनताको समस्या बुझ्न हेतु गरिरहेको विभिन्न वार्ड निरीक्षणको क्रम निरन्तर चलिरहेको छ। यसै क्रममा आज जाप टोलीले कालेबुङ शहर अन्तर्गत वार्ड नम्बर 9 को निरीक्षण गरी क्षेत्रका समस्याहरू बुझेको छ। टोलीमा जाप टाउन कमिटिका प्रतिनिधि प्रदीप छेत्री लगायत अन्यको उपस्थिति रहेको थियो।
तपाईँको यो बगेर यहाँ थुप्रिन्छ,
यहाँ ढलाइ छैन कि?
पहिला त यहाँ उठाउँथ्यो नि जनताले हो सफा गर्थ्यो, अहिले त मरिरहेको छैन। कति महिना भयो यो नआएको, गर्दैन। तल जाम हुन्छ, पानी हामीले बगाएर लग्यो, नभए त्यो।
विशेष गरी मानिसहरूले भोग्नु परिरहेको पिउने पानीको समस्या, खोला नालीको समस्या, सडक आदिको समस्या आदि विषय जायजा लिँदै त्यसको निम्ति के कस्ता पहलहरू गरिनु पर्ने अनि अहिलेसम्म त्यस विषय सम्बन्धित निकायहरूले के कार्य के पहल गरिरहेको छ आदिमाथि टोलीले सर्वेक्षण तथा निरीक्षण गरेको हो।
हजुर, अब यो डस्टबिनले पनि धेरै नै प्रब्लम भइरहेछ। यो मेन टुरिस्ट आउने मेन टुरिस्ट पोइन्ट छ, त्यो टुरिस्ट पोइन्ट इन्ट्रेन्सै यस्तो मैला छ हो। त्यो डस्टबिन हामीले कति मास पिटिसन गरेर पनि दिएको, यो डस्टबिनै हटाइदियोस् किन हामी यसमा चाहिँ एउटा राम्रो गरेर गेट बनाइदियोस् भनेर भनेको। अहिलेसम्म म्युनिसिपालिटीले यो कुरालाई अब ध्यानै दिएको छैन।
पहिला भनौँ भने त पानी नै हो।
हजुर,
त्यहाँदेखि सेकेन्ड त हाम्रो टोइलेट, यो ल्याट्रिन पहिलादेखि बहुत पुरानो भइसक्यो। अब हामी 50 वर्षको उमेर पुग्यौँ, अब सानोदेखि देख्दै आएको हो, अहिलेसम्म बनेको छैन।
हजुर, हजुर, भन्ने छैन है।
र अगर तपाईँहरूले यसरी नै हाम्रो लागि यति गरिदिनु भयो भने हामीलाई त धेरै खुसी नै लाग्छ।
हजुर हजुर हजुर, मेन चाहिँ यहाँ चाहिँ टोइलेटकै रहेछ समस्या है।
हजुर,
हामी
बजार बिचमा भएकोले गर्दा बाहिरकोहरू पनि त आउँछ नि त है।
अब नआउनु पनि भन्नु सकिँदैन हो, उहिलेदेखि आइरहेको, अन्त फेरि कसरी भन्नु, अहिले नयाँ भने पनि हामी उनीहरूलाई रोक्नु सकिने होइन।
सकिँदैन।
यसरी निरीक्षणको क्रममा वार्ड नम्बर 9 का मानिसहरूले भोग्नु परिरहेको विभिन्न समस्याहरूको आज टोलीले छानबिन गरेको हो। कार्यक्रमबारे टोलीका प्रतिनिधि जाप टाउन कमिटिका संयोजक प्रदीप छेत्रीले थप प्रकाश पारेका छन्।
आगामी दिनमा यहाँ वार्डवासीको समस्याहरूलाई मध्यनजर राखेर हामी काम गर्ने वचनबद्धता दिँदछौँ। र साथै अस्ति यो 4 नम्बर वार्ड अन्तर्गत यो तिरपाई फाटकमा एउटा हामीले देखाएको थियौँ एउटा फुटेज, जसमा कि यहाँनिर यो दोकान पान दोकान अगाडि, यहाँ हाम्रो यो भाइको दोकान अगाडि जुन चाहिँ मैला एकदमै जम्मा भएर पानी बाटोमा बगिरहेको थियो र त्यो हाम्रो च्यानल मार्फत प्रसारण भएको थियो। र आज हामी देख्यौँ यहाँ आउँदा घुम्दै आउँदाखेरि यहाँनिर नगरपालिकाको कर्मचारीहरूले यो अलिकति भए पनि सफा गरेर पानी बग्नेसम्म चाहिँ बनाइदिएछ र नगरपालिकालाई हामी धन्यवादै दिन्छौँ। तर यस्तो होइन कि अब हामीले गाउँ गाउँ डुलेर तपाईँहरूलाई देखाएर नै यो समस्याहरू उजागर गरेर मात्रै सफा गर्ने, यो समस्याको हल गर्ने चाहिँ होइन। तपाईँहरूले तपाईँको कर्मचारी छ, वार्ड पार्षदहरू छ, र तपाईँहरूले आफैले नै आफ्नो जिम्मेवारी चाहिँ निभाएर चाहिँ प्रत्येक आफ्नो वार्डको समस्याहरूलाई चाहिँ यसरी केही मात्रामा भए पनि समाधान गरिदिनु भयो भने चाहिँ तपाईँहरूले आफ्नो जिम्मेवारी चाहिँ निभाउँदो रहेछ भन्ने चाहिँ हामीलाई आभास हुन्छ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। नोटबन्दीको विरोधमा डाकिएको 12 घण्टे बन्दमा कालेबुङ खुल्लै। क्लुनी महिला महाविद्यालयमा आजबाट 2 दिवसीय क्लुनी पोलाइरस कप आरम्भ। अनि गोर्खाल्यान्ड विषय पहल गर्नुपर्ने मागमा गोरानी मुखपत्र प्रधानमन्त्री नरेन्द्र मोदीलाई।